उचाइ भूगोलको चाहिँ जुन अल्टिच्युड जोग्राफी प्रतिपादन गर्नुभयो भनौँ न, नेपालमा के हो उचाइ भूगोल अनि अरू भूगोलभन्दा यो के अर्थमा फरक छ?
पहिलोपल्ट प्रत्येक गाउँ, त्यो बेला गाउँ पञ्चायत, तर तिनीहरूको नक्सा थिएन। अनि मैले नक्सा पनि बनाएँ। पहिलोपल्ट नेपालमा सम्भवतः गाउँपालिकाको नक्सा चाहिँ मैले बनाएको। यो देश कस्तो रहेछ भने यति स्रोत कि यति स्रोत हाम्रो नेताहरूले नेपालको ज्ञानै छैन। एउटा दुर्भाग्य है, देश बनाउँछु भनेर आउनेहरूको चाहिँ नि नेपालको ज्ञान देखिएन। नेपालको ज्ञान भइदिएको भए उही एउटाले भन्थ्यो नि, सुनको थालीमा हामी मागेर हिँड्छौँ भने जस्तो, त्यो गर्नुपर्ने अवस्था थिएन।
हामी चुनावको सङ्घारमा पनि छौँ। फागुन 21 गते भनेको अब आजबाट त मौन अवधि नै सुरु हुने। चुनावलाई हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
भन्नलाई लोकतन्त्र भन्यो होइन, अब साम्यवाद भन्यो, समाजवाद भन्यो। साम्यवाद भने त संसारमा सम्भवै छैन जस्तो लाग्छ, किनभने मान्छेको औँला त प्रकृतिले बनाएको त समान छैन। त्यसरी झुक्काएर खाए एक थरी सिद्धान्तधारीहरूले। नेपालमुखी चाहिँ नै यो संविधान पनि देख्दिनँ मैले हेर्दाखेरि। संविधानमा आमूल परिवर्तन गर्नुपर्छ ताकि हाम्रो संस्कृति र हाम्रो परम्परा र हाम्रो जुन इतिहास छ र जुन राष्ट्रिय अन्तर्राष्ट्रिय गौरव छ त्यसलाई चाहिँ नि अगाडि बढाउनको लागि चाहिँ नि संविधानै परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो संविधान पनि त्यो झारा तिरेर होइन, सबै शक्तिहरू एक ठाउँमा बसेर नेपालमा जो पनि राजनीति गर्ने भयो, पढालेखा मान्छेहरू चाहिँ जम्मै एलुफ भएर गए, त्यस कारण सबैले छोडेको मान्छेहरू त्यो राजनीतिमा गए।
यो अहिले नयाँ पुरानो भन्ने यो अलिअलि चलिरहेछ नि दलहरू।
होइन, यो नयाँ र पुरानो भन्ने पनि त्यो वाह्य जस्तो लाग्छ। नयाँ र पुरानो दुइटैको समस्या छ। त्यो समस्यालाई सम्बोधन त जसले पनि गर्नु पर्यो नि, सबैले गर्नु पर्यो नि। किनभने देशमा नयाँ र पुरानो छुट्टिनु भन्ने कुरा त त्यो त वाह्यतै हुन्छ। नयाँ पुरानोको सन्तुलन भयो भने राम्रो, त्यो छुट्टिएर चाहिँ राजनीतिले स्थायित्व होला जस्तो राजनीति स्थायित्व होला जस्तो छैन। राजा ज्ञानेन्द्रले यो 7 गतेको पूर्व सन्ध्यामा स्पिच चाहिँ नि आएको छ नि, त्यो सुन्दाखेरि त्यो अलि ढिला आयो है, त्यो अलिकति अगाडि आउनु पर्थ्यो र त्यसमा चाहिँ नि अलिकति एक्सर्साइजहरू हुनुपर्थ्यो। अब यो ढिला आयो, तर त्यो त सत्य कुरा त हो नि। अब सबै मिलेकै छैन, सबै शक्ति मिलेकै छैन। यो राजनीतिक शक्ति मात्रै भन्दिनँ म, धार्मिक शक्ति, बौद्धिक शक्ति हो कि, यी सबैको एउटा गोलमेज सम्मेलन। मैले त धेरै अगाडिदेखि राजनीतिक शिखर सम्मेलन हुनुपर्छ भनेर धेरै धेरै अगाडिदेखि, अहिले होइन, 15-20 वर्ष अगाडिदेखि नै छ, तर अहिलेसम्म हुन सकेन। फेरि नेपालको नेताहरू चाहिँ कस्तो दूरदर्शी देखिएन। उनीहरू चाहिँ मै खाउँ मै लाउँ, मेचलाई छोड्दै नछोडौँ। अब अमेरिकाकै भनौँ राष्ट्रपति भोलि गएर होटलमा काम गर्छ, उसले जस्तो छ त्यस्तै। हामी कहाँ एकपल्ट प्रधानमन्त्री भएपछि सधैँको प्रधानमन्त्री जस्तो गरेर त्यहाँबाट झरेपछि पनि प्रधानमन्त्रीकै ठाँटबाटमा सिंहासनमा बसाए जस्तो गरेर होइन, लवाई खवाई बोलाइ, त्यो हो र नेताले गर्ने त्यो हो। नेता त जनताको माझमा जानु पर्यो। म त भन्छु त्यो सेक्युरिटी नै दिन हुँदैन नेताहरूलाई। त्यो सेक्युरिटी लिएर हिँड्ने नेता के नेता?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।